नमस्कार, म अर्जुन पौडेल, प्रबन्ध निर्देशक, सिद्धार्थनगर सिटी हस्पिटल भैरवा। यो सिद्धार्थनगर सिटी हस्पिटल अब यसको ब्याकग्राउन्ड भन्नुपर्दा हामी यो चाहिँ 2067 सालमा सानो एउटा 15 बेडको रूपमा एउटा सटरको अस्पतालको रूपमा चाहिँ हामीले 15 बेडको सुरु गरेका थियौँ। त्यस लगत्तै फेरि 4-5 वर्षपछि अब साधन स्रोतहरू जुटाउँदै र अलिकति यो चाहिँ सर्भिस लिने चाहिँ अब बिरामीहरूको सङ्ख्या बढाउँदै हामी 50 बेडमा गयौँ र यसभन्दा अगाडि हामी 50 बेडको रूपमा लगभग 7 वर्ष जति हामी काम गऱ्यौँ लुम्बिनी रोडमा, लुम्बिनी गेटको नजिकै थियो हाम्रो अस्पताल। त्यस लगत्तै सम्पूर्ण यहाँ भैरवाका प्रतिष्ठित व्यवसायी र हाम्रो सबै टिम मिलेर अब अस्पतालले राम्रो गराउनुपर्छ, यसको चाहिँ सुविधा सम्पन्न हुनुपर्छ, आफ्नै भवन हुनुपर्छ भन्ने किसिमको चाहिँ अवधारणा अनुसार अहिले हामी चाहिँ विगत 5 वर्ष अगाडिबाट यस ठाउँमा आएर एउटा 100 बेडको रूपमा यो मल्टी स्पेसलिटी सम्पूर्ण सेवाहरू दिएर आज हामी यहाँ चाहिँ सेवा प्रदान गर्न पाइरहेका छौँ। अब यसको लागि म सम्पूर्ण लगानी गर्ने चाहिँ व्यवसायीहरू, सम्पूर्ण शुभचिन्तकहरू, यस अस्पतालमा चाहिँ सेवा लिने सेवाग्राहीहरूलाई सम्पूर्णलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र यस अस्पतालले दिने विशेष सेवाहरू भन्दाखेरि अब यो 100 बेडमा सञ्चालित छ र अहिले हालमा आएर हामीले सम्पूर्ण सेवाहरू हामीले दिएका छौँ र विशेष गरी हाम्रो फोकस भनेको यो क्रिटिकल केयरमा छ, जस अन्तर्गत जस्तो आइसियु सेवा, आइसियुमा पनि हामीसँग चाहिँ अब सुलभ आइसियु, नर्मल आइसियु छ, त्यस्तै गरी मुटु रोग सेवा, सिसियु सेवा, त्यस्तै गरेर यो ढाडहरूका जटिल अपरेसनहरू, हाड जोर्नीका जटिल अपरेसनहरू, त्यस्तै नाक कान घाँटीका जटिल अपरेसनहरू र साथै अझ विशेष गरी यस अस्पताललाई चाहिँ यो ट्रमा सेन्टरको रूपमा चिनिन्छ। विशेष गरेर ट्रमा अन्तर्गत यो हाड जोर्नी, ढाडको अपरेसन र न्युरो सर्जरी लगायतका सेवाहरू पर्दछन्। र यसमा अहिले हामी विशेष गरेर न्युरो अन्तर्गत हामी सम्पूर्ण टाउको सम्बन्धी अपरेसनहरू हामी गर्छौँ, जस्तो ब्रेन हेमरेजको अपरेसनहरू, ठुल्ठुला चाहिँ ट्रमा भएर टाउकोमा चोट लागेका बिरामीहरूको उनीहरूको गर्ने अपरेसनहरू, भन्दाखेरि यसलाई समग्र भन्दा न्युरो सर्जरी, सम्पूर्ण न्युरो सर्जरी सेवा दिइरहेका छौँ भने त्यस्तै जनरल सर्जरी अन्तर्गत हामीले यो अहिले ल्याप्रोस्कोप लेटेस्ट मेसिन छ ल्याप्रोस्कोपको, त्यसको माध्यमबाट अत्यन्त सानो प्वाल, एउटा मात्रै प्वाल पारेर पनि हामीले यो पत्थरीको अपरेसन, त्यस्तै एपेन्डिसाइटिसको अपरेसन लगायतका चाहिँ अपरेसनहरू आधुनिक मेसिनहरू प्रयोग गरेर र एउटा भनौँ न दक्ष चिकित्सक जो चाहिँ अहिले नयाँ न्यू जेनेरेसनको डक्टरहरू जो चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू लिएर पोख्त हुनुभएका यस्ता डक्टरहरूको माध्यमबाट यी सेवाहरू हामी प्रदान गर्दै आइरहेका छौँ भने अब सिटी अस्पताल अहिलेको दिनमा हेर्दाखेरि धेरै स्टार्टिङमा हामीलाई के थियो भने पेसेन्टहरू राम्रो आउनुहुन्थ्यो, फ्लो राम्रो थियो, त्यही पनि अलिकता लोकलहरूमा वरिपरिमा एउटा भ्रम के थियो भने अब यसको कारण हुनसक्छ जस्तो अब हामी पहिला पहिला ब्याङ्कहरू भर्खर खुल्दा कालो सिसा होइन, चम्किलो टायल, एसी हेर्दाखेरि हामीलाई पनि अलिकति पस्न डर लागे जस्तो हुने, महँगो छ कि भन्ने फिल हुन्थ्यो भने सुरुमा यो किसिमको फिलिङ्स थियो। तर त्यसमा पनि ग्रामीण क्षेत्रका बिरामीहरू पूर्ण रूपले आउनुहुन्थ्यो। जो नआएको बिरामीहरू यस्तो किसिमको फिलिङ्स थियो कि यहाँ सिटीमा महँगो होला, जस्तो होटलहरूको सेगमेन्ट जस्तै स्टार लेभलको चाहिँ रेट होला भन्ने थियो भने, तर हामीले चाहिँ रेटहरू राख्दाखेरि सामान्य अस्पताल चाहिँ एउटा भनौँ न यसको अब भवनको मापदण्डदेखि लिएर यो वातावरण रिपोर्ट लगायत जुन अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा पर्ने सम्पूर्ण मापदण्ड पुरा गरेर बनाए तापनि यो सर्वसुलभको सबैको पहुँच होस् भन्नका लागि हामीले रेट अत्यन्त अन्य अस्पताल सरह नै हामीले राखेका थियौँ। त्यो आज आएर प्रुभ भइरहेको छ। अहिले बिरामीको रोजाइमा परेको छ सिटी हस्पिटल। टाढाबाट अर्घाखाँची, गुल्मी, प्युठान, दाङबाट चाहिँ त्रिवेणीबाट बिरामी आइराख्नुहुन्छ। कसैको टाउको अपरेसन गर्न आउनुहुन्छ, कसैको ढाडको अपरेसन होइन, कसैको चाहिँ पत्थरीको लागि। र यसले गर्दा र त्यसपछिको लगत्तै अहिले भन्दाखेरि हाम्रो अझ किन बिरामीहरू चाहिँ धेरै यो ट्रमाका केसहरू अपरेसनहरू यहाँ हुन्छ भन्दाखेरि एउटा सुलभ सेवा हामी यो गएको वैशाख 16 गते यो सुलभ सेवा हामी सञ्चालनमा लिएर आयौँ, जस अन्तर्गत यो के भन्दाखेरि सम्पूर्ण यो अस्पतालमा एउटा हाई लेभलको मान्छेदेखि लिएर तल्लो लेभलसम्म सबै अटाउनुपर्छ र सबैलाई एउटै डक्टरबाट एउटै नर्सबाट सबैलाई सेवा दिनुपर्छ भन्ने हाम्रो चाहिँ अवधारणा अन्तर्गत हामीले सुलभ सेवा लिएर आयौँ, जस अन्तर्गत जम्मा 150मा विशेषज्ञ जस्तो चाहिँ अब भनौँ न्युरो सर्जरीको विशेषज्ञ, त्यस्तै गरेर चाहिँ फिजिसियन, मृगौला रोग 150मा चेकअप गर्ने अनि उहाँहरूको चाहिँ बेड चार्ज पनि अत्यन्त कम 500 रुपियाँमा सुलभ वार्ड, त्यस्तै जम्मा 2200 रुपियाँमा चाहिँ सुलभ आइसियु जो सञ्चालनमा आएको छ। अहिले यति छ कि बेड खाली हुँदैन है, बाहिरबाट फोन आउँछ बेड खाली छ सुलभ आइसियुमा, सुलभ वार्डमा बेड खाली छ भन्ने किसिमको चाहिँ बिरामीबाट। र यसले हामीले एउटा के बुझियो भने सिटी हस्पिटल सबै सुविधा सम्पन्न राम्रो, तर मान्छेको अलि मनमा चाहिँ थोरै डर चाहिँ त्यहाँ महँगो होला, हामीले चाहिँ एफोर्ड गर्न सक्दैन भन्ने किसिमको डर थियो भने अहिले अझ हाम्रो यो एक त महँगो पनि थिएन पहिला, भए तापनि यो सुलभ सेवा जुन हामीले सञ्चालन गऱ्यौँ त्यसले गर्दा जस्तो भिडियो एक्सरे जम्मा 800 रुपियाँमा चाहिँ हुने, यो गर्दा कतिपय बिरामीमा त के थाहा भयो भने सरकारीमा जाँदा पनि सुलभ बराबर तिर्नुपर्ने रहेछ भने चाहिँ हामी त किन सरकारी भिडमा जाने, प्राइभेटमै नै हामी सर्भिस लिन सक्दो रहेछौँ सुलभमा आयो भने भनेर यो कार्यक्रम चाहिँ एकदम अत्यन्त लोकप्रिय भएको छ। र यो सेवा के छ भने जहाँ पनि अलिकति सिन्डिकेट हुन्छ, अब यो लोकल एरियामा पनि पुरानो पहिलेदेखि सिन्डिकेट अलिअलि छ र त्यो सिन्डिकेटले गर्दा पनि यो अस्पताललाई अलिकति सुविधा सम्पन्न, सम्पूर्ण विशेषज्ञहरू फुल टाइम बस्ने हुँदाखेरि कता कता यसमा बिरामीको फ्लो बढेर यो ब्रान्ड बन्छ अथवा ब्रान्ड बनिसक्यो भन्ने किसिमले पनि केही कुराहरू आउँछ, महँगो छ त्यहाँ डक्टर टिक्दैन भन्ने किसिमले नेगेटिभ प्रचारहरू पनि कतिपय ठाउँहरू स्थानीय स्तरमा चाहिँ हामीले चाहिँ अलिकति भ्रम छरेको हामीले थाहा पाइयो र त्यसलाई अहिले हामीले चिरिराखेका छौँ। र बिरामी म स्थानीय व्यक्तिहरूलाई पनि के अनुरोध गर्न चाहेँ, यहाँहरू आउनुहोस्, सर्भिस लिनुहोस् होइन, यहाँ हाम्रो चाहिँ लिएर बिलहरू हेर्नुहोस्, यहाँ महँगो पनि छैन र सेवा पनि यहाँहरूले चाहिँ फुल टाइम डक्टर 10 देखि 4 सम्म बस्ने डक्टरबाट यहाँहरूले चाहिँ छिटो छरितो सेवा पाउनुहुन्छ, यो म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा सबभन्दा खुसीको कुरा के छ भन्दाखेरि अब यो सर्भिस लिने कुरा हेर्दाखेरि पैसा हुने मान्छेहरू त मेदान्ता जानुहुन्छ, अपोलो जानुहुन्छ, काठमाडौँ मेडिसिटी जानुहुन्छ, तर जो पैसा कम छ, मध्यमवर्गीय निम्नवर्गीय हुन्छ, उहाँहरूलाई टाउकोमा चोट लाग्यो हेर्नुहोस् है, ढाड भाँचियो पछि यति ठुलो यहीँ पनि खर्चिलो ट्रिटमेन्ट होइन। अब कसैको एउटै मान्छेको टाउको पनि फुटेको छ, ढाड पनि भाँचिएको छ, कसैको करङ भाँचिएको छ, एउटै मान्छेमा तिनवटा चारवटा अपरेसन, त्यस्तो अवस्थामा कति यो निम्नवर्गीय र मध्यमवर्गीय मान्छेहरू काठमाडौँ गएर ट्रिटमेन्ट गराउँदाखेरि लाखौँ खर्च हुने, एफोर्डै गर्न नसक्ने, घरखेत बेच्दा नपुग्ने अवस्था थियो। अहिले कमसेकम हामीले ती बिरामीहरूलाई निम्न आय भएर र मध्यमवर्गीय बिरामीहरूलाई खर्च लाग्छ ट्रिटमेन्टमा होइन, न्युरोको अपरेसनमा, हड्डीको अपरेसन महँगो भए तापनि त उहाँको तुलनामा उहाँहरूले त उहाँ 50 खर्च हुन्थ्यो भने यहाँ चाहिँ 10मै उहाँको चाहिँ यसरी चाहिँ उम्किएको छ। त्यसले गर्दा यो एउटा हाम्रो लागि खुसीको कुरा, कमसेकम हामीले एउटा सर्वसुलभ त भयो, निम्न वर्ग र मध्यम वर्गले पनि त्यस्तो किसिमको क्रिटिकल सेवाहरू चाहिँ पाइरहेको छ। र अर्को कुरा हामी हेर्दाखेरि विशेष गरेर यो अस्पताल अब के छ भन्दाखेरि अब हामीले के छ ट्रेनमा जस्तै एउटा साधारण स्लिपरदेखि लिएर हाई क्लास एसीसम्म चाहिँ दिएको हुन्छ, त्यही कन्सेप्ट अनुसार है यसमा हामीले एउटा सामान्य चाहिँ वर्गको मान्छेदेखि लिएर हामीले हाई लेभलको इन्टरनेसनल पेसेन्टहरूलाई पनि हामीले सर्भिस दिइरहेका छौँ। धेरै सर्भिस जस्तो हामीले थाईको ब्रेन हेमरेज भएर 20 दिनसम्म यही अस्पतालमा चाहिँ हामीले ट्रिटमेन्ट दिएर उहाँलाई चाहिँ निको बनाएर हामी चाहिँ पठायौँ आफ्नो देशमा। त्यस्तै अस्ति भर्खर अर्को केस मलेसियन हुनुहुन्थ्यो है, उहाँको चाहिँ यो मेडिकल ल्याप्रोटोमी भनिन्छ, यो पेटको ठुलो सर्जरी थियो। ल्याप्रोटोमी हामीले यहाँ गरेर सुरुमा उहाँले बिलिभ गर्नु भएन, जब यो अस्पतालको ओटी हेर्नुभयो, पोस्टअप हेर्नुभयो, डक्टर टिम हेर्नुभयो, त्यसपछि उहाँले बिलिभ गरेर उहाँको नि हामीले ल्याप्रोटोमीको अपरेसन गऱ्यौँ। र यो मैले एउटा उदाहरण मात्रै दिन खोजिराखेको है, कसैको एकजना कोरियन हुनुहुन्थ्यो, उहाँको हर्नियाको हामीले अपरेसन गऱ्यौँ। त्यसले गर्दा यो हेर्दै गऱ्यो भने हामीले धेरै अपरेसनहरू, धेरै सेवाहरू हामीले चाहिँ फरेनरलाई पनि दिएको छौँ। त्यो हामीले दिएको सिद्धार्थ सिटी हस्पिटलले दिएको होइन कि यस अस्पतालमा भएको सर्भिसको क्वालिटी, इक्विपमेन्ट र हाम्रो यो बिल्डिङदेखि लिएर इन्फ्रास्ट्रक्चरको जुन किसिमको इन्टरनेसनल स्ट्यान्डर्ड छ, त्यसले गर्दा उहाँहरूले चाहिँ यो ठाउँ चाहिँ सुरक्षित छ सेवा लिनलाई भनेर सेवा लिइराख्नु भएको छ। अहिले भर्खरै हामीलाई चाहिँ अमेरिकन एम्बेसीबाट पिसकोर लगायत भोलिन्टियर संस्थाहरूको पनि विदेशीहरू बिरामी हुँदा पनि यहीँ आएर ट्रिटमेन्ट गर्नुहुन्छ। यो के भन्दाखेरि एउटा भैरवाले चाहिँ यो पाएको कुरा हो र म यहाँ स्थानीयहरूलाई पनि यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। त्यसलाई यस अस्पतालमा स्थानीयहरूको धेरै भूमिका छ, यहाँहरू हातेमालो गरेर जाउँ होइन, किनभने जहिले पनि हामी के हुन्छ नजिकको तीर्थ हेला भन्दा पनि नजिकको ठाउँलाई प्रायोरिटी दिनुपर्छ। कतिपय कुराहरू जस्तो हाम्रो नजिकै लुम्बिनी छ, तर हामीले लुम्बिनीको महत्त्व बुझिराखेका छैनौँ, बाहिरको आएर लुम्बिनीको महत्त्व बुझिरहेको। त्यसले गर्दा यसलाई हामीले यदि राम्रै काम गऱ्यौँ भने कति होटलहरू अहिले चाहिँ हाम्रो बनिराखेका छन् भने होटलका साथीहरू पनि आएर हामीले एउटा राम्रो मेडिकल टुरिज्म डेभलप गऱ्यौँ भने यहाँ पर्यटक आउँदाखेरि पर्यटक लुम्बिनी घुम्न मात्रै आउँदैन, उसले चाहिँ आफ्नो हेल्थको विषयमा सोचेको हुन्छ, होइन? म बिरामी भयो भने के गर्ने त, होइन? मलाई हार्ट एट्याक भयो भने के गर्ने, मलाई ब्रेन हेमोरेज भयो भने के गर्ने, होइन? कोही बिरामी डायलिसिस गर्ने बिरामी हुनुहुन्छ, डायलिसिस गर्नु कहाँ गर्ने? मैले एउटा उदाहरण दिन चाहन्छु। आजभन्दा 4 महिना अगाडि एकजना सिङ्गापुरको ठुलो भिक्षु हुनुहुन्थ्यो। उहाँ चाहिँ 10,000 बिरुवा लुम्बिनी रोप्ने भनेर लुम्बिनीमा चाहिँ प्लान्टेसन गर्ने भनेर आउनुभयो। उहाँको हामीले यसको जिम्मा लियौँ। उहाँ डायलिसिसको पेसेन्ट, 82 इयर ओल्ड बुढो मान्छे, उहाँलाई हामीले यहाँ चाहिँ जिम्मा लिएर अनि उहाँ लुम्बिनी आउनुभयो। 10,000 बिरुवा 37 सालको बिरुवा चाहिँ प्लान्टेसन गर्नुभयो। त्यो बेलामा उहाँको चाहिँ 6वटा डायलिसिसको सेसन अत्यन्त सुरक्षित साथ उहाँलाई कुनै असर नपारिकन छुट्टै ठाउँ गराएर हामीले चाहिँ उहाँको चाहिँ 6वटा सेसन चाहिँ डायलिसिसमा हामीले गऱ्यौँ। त्यसले म होटल व्यवसायी साथीलाई अनुरोध गर्दा आउनुहोस्, मिलेर हातेमालो गरेर कार्यक्रम गरौँ, होइन? हाम्रो एयरपोर्ट मात्र बनेर हुँदैन, सबै कुरा सुविधाहरू चाहिन्छ। यहाँ मेडिकल सुविधा पनि अत्यन्त आवश्यकता छ। पर्यटकहरू जहिले पनि आउँदाखेरि पहिले त्यो ठाउँमा स्वास्थ्य सुविधा के छ, हस्पिटल के छ, होइन, त्यहाँ किसिमको डक्टरको टिम के छ, यो कुरालाई चाहिँ ख्याल गर्छन्, होइन? यो यसमा चाहिँ म अनुरोध गर्न चाहन्छु। र यसको साथै यहाँहरू हामी मिलेर यस अस्पताललाई, होइन, धेरै हाइटमा लैजान सक्छौँ। र यसले एउटा के हुन्छ भने इन्टायर यस भैरहवाको नै इकोनोमीलाई नै यसले चाहिँ धेरै चेन्ज गर्ने भन्ने मैले आशा राखेको छु।